हेलो सबैजनालाई नमस्कार, म उत्तर कुमार साहु। सल्यान जिल्लाको प्रमुख धार्मिक एवं पर्यटकीय स्थल छायाक्षेत्र मन्दिरको बारेमा आज जानकारी गराउँदैछु म तपाईहरूलाई। जान्न त डुल्न, म त नि डुलेको डुलेको आजभोलि। छत्रेश्वरी गाउँपालिका वडा नम्बर 6 छायाक्षेत्रमा अवस्थित यस मन्दिर रहेको स्थानमा सतीदेवीको शेष रहेको सबै अङ्ग पतन भएको मानिन्छ। यस मन्दिरमा अष्ट भैरवले पूजा आराधना गरेकोले यहाँ कुनै अवसरमा पनि बलि चढाइँदैन। यो नेपालका सबै शक्तिपीठहरूमध्ये बलि नचढाइने एकमात्र शक्तिपीठ हो। सत्ययुगमा महादेवले सतीदेवीको मृत शरीर बोकेर विश्व भ्रमण गर्दा उनको अन्तिम अङ्ग पतन छायाक्षेत्रमा भएको किंवदन्ती छ।
शरीर त तिम्रो ऊ हुँदै जान्छ, गल्दै जान्छ। कहीँ आँखा खस्यो नैना देवी भई, कहीँ जिब्रो खस्यो ज्वाला देवी भई, कहीँ गुह्य खस्यो गुह्येश्वरी भई, यस्तै 52 अङ्ग लगभग पतन भएको व्याख्या छ हाम्रो स्वस्थानीमा है। त्यो यो शेष अङ्ग पतन भएको ठाउँ हो। यसलाई पुण्यभूमि मोक्षधाम भनेको छ त्यो स्कन्द पुराणमा। यहाँ चाहिँ बलि चढ्दैन र यसको विशेषता उता शारदा नदी छ, यता शङ्खमूल छ, स्वयं भोलेनाथले निकालेको थियो।
शिखर शैलीमा निर्मित मन्दिर जिल्लाकै धार्मिक सम्पदा हो। नागा बाबा प्रेमराज गिरीले यस कुटी निर्माण गरी पूजाआजा सुरु गरेको किंवदन्तीमा उल्लेख छ। उनले 108 वर्षसम्म यहाँ पूजापाठ गरेको बताइन्छ। उनको निधन भएपछि स्थानीयहरूले यसको संरक्षण प्रवर्धन गरेको स्थानीयहरू बताउँछन्।
काँडै काँडा यताउता है सब सारालाई सफा गर्दा गर्दा उहाँले बिस्तारै उहाँ आफै मिस्त्री पनि हुनुहुन्थ्यो, पेन्टर पनि हुनुहुन्थ्यो, मूर्तिकार पनि हुनुहुन्थ्यो। अनि त्यसपछि यहाँ पानीको सुविधै थिएन, शङ्खमूलबाट पानी ग्यालनमा ल्याइ ल्याइ अब कोही घोडा आउनेले घोडामा पनि ल्याउँथ्यो, त्यो बेलामा आस्था थियो।
हजुर,
त्यसरी उहाँले यसको रूपरेखा खडा गरेर यहाँ बनाउनु भयो। बाटो पनि थिएन,
पहिले यहाँ मन्दिर उहाँ आउनुभन्दा मन्दिर अगाडि थियो कि थिएन?
थिएन।
मन्दिर
यो वहीँ हो संस्थापक चाहिँ हाम्रो गुरुमूर्ति प्रेमगिरीजी महाराजको यो।
मन्दिरको गरिजिउलातिर फर्किएको भागमा एउटा ठुलो शिला छ, जहाँ सतीदेवीको अन्तिम अङ्गपतन भएको विश्वास गरिन्छ। अङ्गपतन भएको शिलामा हेर्दा सल्यानका गाउँ बस्ती देख्न सकिने किंवदन्ती थियो। तर एकजना गोरु चोरले उक्त पत्थरमा रगत छ्यापिदिएकोले अचेल त्यसमा मान्छेको अनुहारसम्म मुस्किलले देख्न सकिन्छ।
तिमीले पनि सुन्यो होला, यहाँ तल छायाढुङ्गा छ है, त्यहाँ चाहिँ नि कसैको यो केही सामान हरायो, कसैको गोरु गाई गोरु हरायो, केही पनि हरायो बेलामा यहाँ आएर हेरेपछि त्यो चोर पक्रिया छैन, इतिहास छ। अब हेर्नेले भनिरहेछन् क्यारे, अब त्यो इतिहास अब त्यो जसले पत्थरमा हेरेर गयो नि, अब जो कहाँ घोराइ
पूर्वजहरूले भनिरहेका
जुम्लामा हराएको कहाँ घोराइमा पायो भन्ने पनि यस्तै चाहिँ नि मतलब एउटा इतिहासै छ। अहिले पनि ज्यादा अहिले दुई तिनवटा अगाडिको जेनेरेसनले पनि भन्छन् उनका है।
यो अलिक
अहिले पनि तिमीले जसले मनले हेरेको छ बाबु है, अहिले पनि तिमीले अब अहिले मोटामोटी अहिले तिमीले हेरेपछि ऊ त्यो गाउँहरू सब यो अहिले पनि देखिन्छ।
छाया देखिने भइरहेछ अहिले पनि बाबु, जङ्गल पहाड छाया देखिन्छ।
अहिले यसलाई संरक्षण गरी एक सुन्दर र आकर्षक धार्मिक गन्तव्य निर्माण गरिएको छ। अहिले यही मन्दिरको नामबाट गाउँपालिकाको समेत नामाकरण गरिएको छ। विशेष गरी यहाँ शिवरात्रिमा ठुलो मेला लाग्ने गर्छ। उक्त मेलामा नेपाल लगायत भारतका विभिन्न ठाउँहरूबाट पनि भक्तजनहरू आउने गरेका छन्।
आउनुहोस् सबैजना मिलेर पर्यटन प्रवर्धन गर्नका लागि सहयोग गरौँ। यो भिडियोलाई सबैजनाले सेयर गरिदिनुहोला र जसले भिडियो नयाँ हेर्दै हुनुहुन्छ सबैजनाले लाइक गरिदिनुहोला। युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
होइन, त्यो त तिम्रो मनको जस्तो हुन्छ नि बेटा। अब टिभी अब तिम्रो फिल्म कति छन्, सबै फिल्म त हिट हुन्न। जसले जसरी चाहिँ लगन लगाएर डाइरेक्टर प्रोड्युसरले उ गर्छ त्यसै कि चाहिँ मतलब एउटा चाहिँ समाजमा एउटा ऊ हुन्छ होइन। यो के भने सात्विक तीर्थ हो। यहाँ चाहिँ नि मतलब हाम्रो यो बलि यताउता
नेपालमा एकमात्र हो कि अरू पनि छन् यस्तो बलि नदिने, यो यस्तो धार्मिक भनौँ न, यो
बलि नदिने भन्ने अब त्यो म अब यस्तो कुनै होला, तर चाहिँ नि लगभग के छ भने माताजीको मन्दिर भएको ठाउँमा बलि दिने चलन चाहिँ नि धेरै छ के शक्तिपीठ।
जस्तो खैराबाङकै कुरा गर्दा खैराबाङमा छ।
अब उहाँ त अब त्यो पनि एउटा ऐतिहासिक, अब तिमीहरूले गरे होइन, त्यो पनि पुर्खाहरूले चलाएको हो बलि प्रथा बाबु है। अब हामीले अब जुन जहाँ इतिहास छ त्यो इतिहासलाई चाहिँ नि फेरि आफूले बनाउने प्रयास त गर्ने कुरा भएन है। त्यस कारण चाहिँ नि यहाँ अब रोट प्रसादहरू माताजीलाई भोग लाग्छ होइन। तपाईँलाई कसरी यसलाई अब गुरु योजनामा पार्न पाए बुझेन। यहाँको पूर्वाधारमा यहाँ चाहिँ जुन हामीलाई चाहिँ आवश्यकता छ हो, त्यो चाहिँ नि अब कसरी अब यो त सरकारले पनि बुझ्नु पर्यो, तिमीहरूले बुझाउनु पर्यो।
अब यसलाई अब अझै भनौँ न, अहिले त जति पनि अहिले प्रचार प्रसार त पहिलेको तुलनामा धेरै भएको छ, मान्छेहरू पनि धेरै आइराखेका छन् र अझै यसलाई प्रचार प्रसार गर्नका लागि र सल्यानलाई पर्यटनको हिसाबले अझै भनौँ न त्यसलाई बढाउनका लागि के गरिदिएपछि हुन्थ्यो भन्ने लाग्छ हजुर?
अब हेर यहाँ मैले भने नि अब यस्तो भौतिक संरचनाहरू बाटो हो, अब थोरै अब त्यही त भने नि।
बाटो अहिले थोरै अलिकति पिच पनि भएर रहेछ।
अब यहाँ त अब के भने अब यहाँ अब यो बाबा त एउटा माध्यम हो बाबु, सम्पत्ति राष्ट्रकै हो, समाजकै हो, हो। अब त्यो समाजले बुझ्नु पर्यो क्या। अब यहाँ अब यो प्रदेश छ, यो प्रदेशले बनाइसक्नुपर्ने बाटो हो। अब यो पनि अब यो प्रकाश शरण महत प्रकाश ज्वाला भयो बेलामा, अब प्रकाश शरण महत अर्थमन्त्री, प्रकाश ज्वाला पूर्वाधार यातायात मन्त्री भएको बेलामा ल बाबु भाइ अब उ गर भन्ने बेलामा यिनीहरूले चाहिँ नि मैले यो 2 करोड दिएर यो बाटो मैले माथिबाट अनि प्रदेशबाट चाहिँ नि 25 लाख रुपियाँ बल्ल बल्ल आएको थियो जीवन शाही मुख्यमन्त्री हुँदाखेरि। अहिले मैले यो ढलान गराएँ यहाँबाट अगाडिसम्म है। अब अहिले फेरि पर्यटक केन्द्रबाट 2 करोड यो आएछ, यो बडा राम्रो, यो पर्यटकलाई धन्यवाद है।
यो पदमार्गका लागि होइन, ऊ चाहिँ
पदमार्ग यो पुरानो ऐतिहासिक शङ्खमूल स्कुलबाट जुन नि पुरानै हो त्यही बाटोमा।
पहिले जुन हामी हिँडेर हिँडेर आउँथ्यौँ पहिला, त्यही बाटोमा अहिले त्यसलाई
र अझ त्यहाँ बिचमा अझ एउटा दुईवटा शौचालय पनि राखिदिएको खण्डमा अरू सुविधा हुन्थ्यो।
त्यो डिपिआरमा होला नि के यो बनाउने के के गर्ने भन्ने त।
त्यही त अब डिपिआरमा अब मैले अब त्यो अस्ति भन्नै बिर्सेँ, ठेकेदारहरू आएको थियो कि माथिबाटै, यो काम सुरु होला।
हजुर
तर त्यो पनि बन्ला बिस्तारै। अब यो बाटो हुनु पर्यो।
हुन्छ, ल हस्। अब हामी अब अन्तिममा पनि आइसकेका छौँ। केही छ अन्तिममा भन्नुपर्ने?
अब अन्तिममा के, म त पहिले त तिम्रो के छ तिम्रो यो यसको नाम?
त्रिबेणी अनलाइन।
अच्छा, त्रिबेणी अनलाइनलाई मैले धन्यवाद दिन्छु यार। एउटा भला तिम्रो यो उमेरमा एउटा धर्मलाई, पुर्खाहरूको बाटोलाई एउटा कसरी पहिलेकै अवस्थामा चाहिँ नि आओस्, एउटा आत्मीयता होस्, सबै हामी मिलेर बाँच्न पाऊँ, लैजानु केही छैन है। यसलाई चाहिँ नि अब कसरी व्यापक यसलाई यो गरेर विश्वको मान्छे आउने सोच छ बाबु मेरो, बनाउने प्रयास छ है। त्यसलाई सबको सहयोग चाहियो। अब गाउँपालिका जस्तो सन्तोष केसीले धेरै सहयोग गर्यो मलाई। अब अहिले आउने गाउँपालिकाको ओजबहादुर अध्यक्षजी, उनको पनि मतलब जे होस् भनेपछि जसरी पनि उसले नाइ भनेको छैन है, तर आफै नगरिदिने के। अब यसलाई अब मेरो गाउँपालिकाले पनि अलिकति एग्रेसिभ गरेर यो प्रदेशलाई जहाँ भन्नु पऱ्यो अब कहाँ हुन्छ, अनि मेरो आवश्यकता हुन्छ, म पनि चाहिने यसको लागि। अब घरद्वारै छोडियो बाबु धर्मको लागि, गुरु पीरको शरणमा गएपछि है। यो सब गुरु पीरकै उसले गर्दा आज म यहाँ बसेको छु।
हजुर।
तिमीहरूले म कहीँ गए पनि देख्दैन, देख्छ?
छैन छैन हजुर,
अब म कहीँ जाँदाखेरि अब गुरुको आदेश हुन्छ, नेपालगञ्ज जाउँला। मेरो पनि अब हामी रजिस्टर्ड साधु हो, नागा सन्यासी, बनारसमा हेड अफिस छ है।
हजुर।
जुना अखाडा भने सुने होला, अब इलाहाबादमा यसपालि कुम्भ आउँछ है, अर्ध कुम्भ नागा बाबाहरूको
कति वर्षमा हुन्छ अरे कुम्भ?
6 वर्ष 12 वर्ष।
त्यो त एक महिनासम्म चल्छ होइन? एक महिना?
अब एक महिना हामी त पुसमा जानु पर्यो, नदीमा घर बनाउनु पर्यो